सर्वप्रथम उपस्थित सम्पूर्ण अतिथिवर्ग अनि दर्शकवृन्दहरूलाई म सिबी गुरुङ धर्मसिंह स्वर्गीय श्री धर्मसिंह गुरुङको नातितर्फबाट हार्दिक स्वागत अनि अभिनन्दन टक्राउन चाहन्छु। यहाँहरूको समयलाई म ध्यानमा राख्दै अलिकति धर्मसिंहको बारेमा म यहाँहरूसँग समक्ष प्रस्तुत गर्न चाहन्छु। कारण 1950-60को दशकतिर यस्तो यो दुर्गम क्षेत्रमा जहाँ शिक्षाको कमी थियो, शिक्षित व्यक्तिहरू पाउन एकदमै गाह्रो थियो, त्यस समयमा त्यस्तो एकजना अशिक्षित मान्छेले, एक अशिक्षित व्यक्तिले आफ्नो निज जमिनबाट 1 एकड़ जमिन प्राथमिक पाठशाला निर्माणको निम्ति प्रदान गरेर यहाँको गाउँलेहरूलाई शिक्षाको दिशातिर लैजाने महान विचार राख्नु भएको कारणले गर्दाखेरि आज वरिपरिका चारवटा गाउँहरूको संयुक्त प्रयासमा यो लाते भकुन्डो प्रतियोगिता सम्पन्न हुन गइरहेको छ। उहाँको जुन त्यो महान कार्य थियो त्यसलाई साकार तुल्याउनको निम्ति हामी गाउँलेको विशेष प्रयास अनि हाम्रा विशेष आजका विशिष्ट अतिथि, प्रमुख अतिथि हाम्रा एलडी लामाज्यू हुनुहुन्छ, उहाँको पनि त्यसमा महत्त्वपूर्ण सहयोग भएको म यहाँहरू समक्ष राख्न चाहन्छु। र सम्पूर्ण यस प्रतियोगितामा सहभागी हुने दलहरूलाई हामी आयोजक कमिटी अनि चारैवटा गाउँको सहयोगीहरूद्वारा अति राम्रोभन्दा राम्रो मित्रतापूर्ण पूर्वक खेलहरू खेलिदिने र आउँदा हाम्रा भावी पिँढीहरू यो खेलको क्षेत्रमा अघि बढेर जाओस् भन्ने उत्तरोत्तर कामना राख्दै म यो मेरो छोट यहीँ अन्त गर्न चाहन्छु। यसै सिलसिलामा हाम्रा स्वर्गीय श्री धर्मसिंह गुरुङका।
बल ओपनिङ हार्दिक अनुरोध गर्दछु। साथै सर्वप्रथम सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै लोवर सिबिसी निवासी कमल पौडेलज्यूलाई पनि अनुरोध गरी स्वागत अनि सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। टिमका दल कप्तानले खेलाडीहरूको परिचय गराइदिन अनुरोध गर्दछु। सर्वप्रथम टिमका
खेला गर्नुहुँदैछ है, अब मतलब फुटबल यहाँनिर एउटा आयोजना गर्नुहुन्छ। यो फुटबल चाहिँ कहिलेदेखि मतलब कतिवटा टिमको कुन हिसाबले खेलाउनु हुँदैछ?
यो हाम्रो खेला अप्पर लिङ्गदेन धर्मसिंह ग्राउन्ड भनौँ, यसमा 8 तारिकदेखि खेला आयोजना सुरु गरिएको छौँ र हाम्रो जम्मा 24वटा टिमहरूले यस मैदानमा फिक्चर आउटमा उहाँहरूले इन्फर्मेसन दिइसकेको छ र आगामी दिनहरूमा जुन चाहिँ यो फुटबल ग्राउन्डमा खेल्ने खेलाडीहरू एक प्रकार युवा वर्गहरू सानो केटाकेटीहरूको एउटा म्याच राखेको, ओपन राखिएको छ र भविष्यमा गएर यी युवा खेलाडीहरू योभन्दा केही अगाडि बढ्ने हामीले मौका दिएका छौँ। र किनभने खेल एउटा खेलको माध्यम चाहिँ विशेष गरेर युवा पिँढीहरूलाई एउटा एक्सर्साइज भनौँ र कुनै एउटा मैदानमा उत्रिसकेपछि उहाँहरूको एउटा गोलीमा लत लागेर अन्य कतिवटा दुष्कर्महरूसँग चाहिँ उनीहरू वञ्चित हुने सम्भावना देखेका छौँ र यसै सिलसिलामा यहाँ हामीले यो म्याच राखेको।
पहिला त यहाँनिर एउटा ग्राउन्ड थिएन है, मतलब यो फर्स्ट टाइम तपाईँले ग्राउन्ड निर्माण गरेर खेलाउनु भएको कि या योभन्दा पहिला पनि कुनै म्याचहरू भएको थियो?
योभन्दा पहिला पनि एउटा सानो ग्राउन्ड थियो जहाँ चाहिँ अप्ठ्यारो पोजिसनमा थियो र यहाँ ग्राउन्डहरूको असुविधाको कारणले गर्दाखेरि यहाँनिर हामीले सम्पूर्ण अप्पर लिङ्केन, माझबर्नेको सबै सहयोगमा यो ग्राउन्डलाई अलिकति निर्माण गरेर यो आयोजना, फुटबल आयोजना गरिएको हो।
यो ग्राउन्ड निर्माण गर्दा चाहिँ तपाईँहरूले सरकारी सहुलियत पाउनुभयो या कुनै के हिसाबले चाहिँ तपाईँले यो ग्राउन्ड निर्माण गर्नुभयो?
यो योजनालाई चाहिँ हामीले के गरेका छौँ भने जुन चाहिँ हाम्रो पञ्चायतबाट एनआरजिएस स्किम लाएर यो निर्माण गरिएको ग्राउन्ड हो र कति यहाँनिर युवा पिँढीहरूको श्रमदान पनि छ र यो भेगमा कहीँ ग्राउन्ड नभएको कारणले गर्दाखेरि यहाँ हामीले सम्पूर्ण जब कार्ड होल्डरहरूले को योगदानमा यो ग्राउन्ड बनिएको।
यो ग्राउन्डको जमिन चाहिँ तपाईँहरूले किन्नुभयो कि या कसैकोबाट डोनेट भएको या के, यसको ग्राउन्डको पनि केही इतिहास छ कि?
यो जुन चाहिँ ग्राउन्ड छ, पहिला स्वर्गीय हाम्रा धर्मसिङ गुरुङले एउटा स्कुललाई डोनेट गरेको जग्गा हो, 1 एकड़ जग्गा छ र यसमा हामीले ग्राउन्ड बनाएर पनि वरिपरि रहेको जुन चाहिँ एरियामा प्लान्टेसनहरू गरेर यसलाई केही सौन्दर्य छाउने एउटा चेष्टा गरेका छौँ।
तपाईँहरूको यो खास यो ग्राउन्ड गाउँ एउटा गाउँलाई एउटा फुटबलसँग राखेर तपाईँहरूको खास उद्देश्य चाहिँ त्यही युवा पिँढीलाई अगाडि लाने नै र कि अरू कुनै पनि छ?
यसमा युवा पिँढीलाई मात्रै नभएर सम्पूर्ण रहेका युवाहरूलाई यो खेलमा आउँछन्। पल्लो धेरैवटा गाउँहरूले कभर गरेको एरिया पर्छ यहाँनिर, जस्तै नायनोर ग्राम पञ्चायत, यता कैँजली, गोक्टु ग्राम पञ्चायतको जुरिडिक्सनमा भएको एउटा ग्राउन्डले गर्दाखेरि, साथै यो मेगेटार जुन चाहिँ हाम्रो नजदिकै छ, यसले गर्दाखेरि यो बाटो, यो मेगेटारको लागि हामीले केही टुरिज्म यस इलाकामा पनि भविष्यमा केही हटहरू बनाएर त्यसलाई केही डेभलप गराउने एउटा हामीले सोचेका छौँ।
भनेपछि तपाईँहरूले यो चारवटा गाउँ मिलेर चाहिँ एउटा गाउँले मैत्रीपूर्ण सम्बन्ध राख्नुको लागि पनि यो फुटबल आयोजना गर्नुभएको है।
हजुर, यो चाहिँ ग्राउन्डको मेन अब पहिला जति पनि खेल खेलाना हुन्थ्यो, हामीलाई यहाँनिर राम्रो राम्रो खेलाडीहरू छन् खेल्नु सक्ने, तर स्कोप नभएर हामी यो ग्राउन्डलाई चाहिँ मध्यनजर राखेर यहाँबाट पनि केही डिस्ट्रिक्ट प्लेयरहरू, स्टेट प्लेयरहरू निकाल्नुमा भविष्यमा आशा राखेका छौँ।
यो म्याचको अन्त्यमा चाहिँ के नगद राशि कति कति गरेर गर्नुभएको छ या कुनै के छ त्यसको विषयमा अलिकति?
यसमा नगद राशि यसपालि एउटा हामीले सानो यो खेलानमा यो जुन चाहिँ हाम्रो विनरलाई 80,000 र जो सेकेन्ड हुन्छ उहाँहरूलाई 60,000को उसमा विथ ट्रफी दिने एउटा निर्णय लिएको।